नमस्ते सबैजनालाई, म रमेश पाण्डे, एकदम मुस्कुट नगरपालिकामा रहेको एकदम यो पुलमा आउनु होला, सबैजना फोटो खिच्नु होला, रमाउनु होला, घुम्नु होला।
सानो टेलिफोन नम्बर ठिक छ।
उहाँ बाजेले धेरै लगानी गरेर यत्रो एकदम के अरे यो बाजे के पिङ भन्छ अरे, पिङ बनाउनु भएको, फोटो खिच्नुहुन्छ, धेरै मेहनत गरेर बुढेसकालमा यस्तो मेहनत गर्नुभयो।
योलाई पिङ भन्छ, पिङ।
यो मेहनतको खेर जान नदिनु होला। म आएर खेलिसकेँ, अब तपाईँहरूको पालो। ल
नमस्कार भाग्यमानी हुनु।
तपाईँसँग एकदम बोल्ने रहर अनि भेटिने रहर थियो, आज भेट भयो, एकदम खुसी लाग्यो।
त्यति त्यस्तो के थियो र म माथि भेटिने रहर एकदम हो।
एकदम तपाईँलाई पहिला हेरेको थिएँ कि एकदम महिनामा 1-1.5 लाख कमाउँछु, यति गर्छु भन्ने एकदम भन्नुभएको थियो नि, त्यो इन्टरभ्यू हेरेको थिएँ तपाईँको। त्यसैले दाइसँग बाजेसँग कुरा गर्नुपर्छ भनेर आएँ क्या म त यता आज खलङ्गातिर। तपाईँले
पहिला सुरुमा चाहिँ केही काम पनि राम्रो तरिकाले चल्छ अनि मान्छेको पनि चासो हुन्छ। यो नयाँ कामलाई चाहिँ हेर्ने मान्ने अनि त्यहाँदेखि कस्तो रहेछ त भन्न आवत जावत गर्ने राम्रै थियो पहिला। 1-1.5 लाख रुपियाँ, 1 लाख हुनु 1.5 लाख पनि क्रस हुन्थ्यो कहिले महिनामा भने। आज
महिनामा 1.5 लाख जति कमाइ भयो पहिला।
त्यति कमाइ हुन्थ्यो। अनि त्यहाँदेखि आजभोलि त छैन, त्यही 2000 रुपियाँसम्मलाई भए पनि महिनाको 60,000 रुपियाँ, 50-60 हजार भइन्छ।
ठिकै छ त, नेपालमै बसेर 50-60 हजार गर्न सरकारी काम गर्ने मान्छेले त 20-25 हजार 30 हजार खाँदैन बढी, एकदम राम्रो भयो अरे।
त्यही
तब
आजभोलि सरकारी काम गर्नेलाई त राम्रो 21% बढाइदिए आउँछ बालेन सरकारले, राम्रो भइआउँछ अरे। सरकारी काम गर्ने पनि अहिले त 50,000भन्दा माथि हुन्छ सबले, राम्रो भइहाल्छ अहिले।
सबैले त होइन, कोही कोहीलाई होला।
हुन्छ 50,000 यता सबै के भत्ता सत्ता गऱ्यो भने सब पुग्छ सरकारी कर्मचारीहरूलाई।
ठिकै गरे बालेनले। तर यस्तै व्यवसाय बिजनेस गर्नेलाई पनि ठिकै रहेछ मेरो तपाईँको कुरा सुन्दाखेरि क्या। योमा लगानी कति भयो तपाईँको?
बिजनेस गर्ने लगानी त 12-13 लाख रुपियाँ भयो भने।
12-13 लाख भयो नि। यो उठाइसक्नु भयो होला अहिलेसम्म त, कति 1.5 वर्ष भयो नि कि 2 वर्ष भयो?
3 वर्ष भयो उठायो भने त उठायो भने एकै वर्षमा उठ्यो।
1 वर्षमा उठ्यो सबै।
अरू
हुन त 1.5 लाख हुने भए त महिनामा 1 वर्षमा त सिजन चल्यो होला पुरै। एक
एक वर्षमा त राम्रै भयो। 12-13 लाख त एकै वर्षमा कमाएर
वर्षमा 1.5 लाख जति भयो।
1.5 लाख 1 लाख त्यस्तै मिलाइन त्यही 10-12 लाख भइयो त वर्षमा।
यसको के छ बिमा सीमा के के सुविधा छ यसमा? कोही लोटेपछि कोही बिमा छ नि?
बिमा छ, बिमा छ,
के त लोटेर घाइते भएपछि के उपचार गरिदिने छ कि के छ?
बिमा 5-5 उपचार गर्ने त त्यस्तो होइन, बिमै हुन्छ। उपचार गर्ने भन्दा त जस्तै बिमा गराएको हुन्छौँ हामी, एउटा सिटको 5 लाखको बिमा छ, 5 3 15 लाखको त्यही बिमा हुन्छ। के हेर्दा ऊ भएपछि उपचार गर्ने पनि त्यसैमा पर्छ।
ए ठिक छ, सुविधा चाहिँ रहेछ एकदम। समस्या
सकेसम्मलाई त कहीँ उपचार गर्ने न छिन्ने नमर्ने पो गराउनु पऱ्यो त। उपचार सम्बन्धी त्यहाँसम्मलाई
नै के त लोटेपछि बिमा भनेपछि त्यही त भयो नि, त्यहीमा पर्यो, त्यहीमा पर्यो, बिमाले गरिदिने भयो।
बिमा त्यहीमा पर्छ, बिमा छ।
त्यही भएर यो एरिया तपाईँले किन्नु भएको कि के हो खासमा?
यो एरिया घरबाट तलसम्मलाई किनेको छु मैले अहिले
पहिले किन्नु भयो कि पछाडि यो गराइसकेपछि?
पछाडि पछाडि गराइसकेको छु।
ए यो कतिमा किन्नुभयो?
यो ठ्याक्कै यो पिङ हाले आउँदा आउँदा बाँकी छ। यता यो घरदेखि तल पुलसम्मलाई छ लगभग लगभग घर समेत गर्दाखेरि 1100-1200 वर्गमिटर,
कतिमा किन्नुभयो त?
1100 1100-1200 वर्गमिटरलाई त्यही अलिक सस्तै मिल्यो मिल्न त मलाई।
तपाईँको लागि त राम्रै ठाउँ हो, अरूको लागि चाहिँ अलि सेन्टर होइन।
अरूको लागि त कहाँ डाँडै त हो, भिर पाएको।
यो त डाँडै त हो पहिला त, भिर पाएको हो। तपाईँले चाहिँ हल्का दिमाग लगाएर चाहिँ यसको यहाँ चाहिँ यस्तो बनाउनुपर्छ, फोटो खिच्नुपर्छ, यो पिङ बनाउनुपर्छ भन्ने चासो चाहिँ कहाँबाट आयो? यो दिमागमा हुन्छ नि ट्याक्क लगाएर यो बना।
यो दिमाग त ऊ थियो, छोरो छ हाम्रो, छोराले गरेर निकाल्छ आइडिया।
ए छोरा कहाँ घरै छन्
जेठो छोरा नै काठमाडौँ छ, इन्स्टिच्युट खोलेको छ।
के पढ्छन् कि के गर्छन्? ए इन्स्टिट्युट। कति छोराछोरी कति छन् तपाईँको?
छोराछोरी 3 भाइ, एउटा छोरी दुईवटा छोरा।
ए सबै बाहिरतिर? छोरीको बिहा भयो?
बाहिरतिर कहाँ आउनु नि, ऊ काठमाडौँ ती एउटा छोरा पूर्वी रुकुम छ, त्यही जब गर्छ कान्छाले।
काठमाडौँको छोरा अरू? ए त्यही भएर सबै यो जग्गा त्यो घर यता नु अलिअलि सबै यही पिङैबाट फोटो खिचेर जोड्नु भयो कि फरक हो?
नै होइन त्यो नै फरक फरक अन्तबाट ल्याइकन यो सबै यो कहाँ हुँदो, यो त कमाउने खाने अनि रमाउने त्यस्तै छैन।
ए रमाउने ठिक छ। त्यो घरमा के होटल छ कि के छ?
त्यहाँ केही गरेको छैन मान्छे, मान्छे छैन, काम गर्ने मान्छे छैन।
बस्ने आफू मात्रै? ए त्यही भएर तपाईँ खुसी त हुनुहुन्छ एकदम, यो गरेर ठिकै भएछ अनि भन्ने त भयो, गरे छैन भन्ने त भएन, ठिकै भयो गरेको छु राम्रै भयो भन्ने त भयो होला।
खुसी भन्नाले त मान्छे खुसी पहिल्यैबाट म आफ्नो काममाथि खुसी हुने मान्छे हो। त्यो बेखुसी भन्ने मलाई कहिल्यै आउँदै आएन।
आफूले गरेको काममा झन्
खुसी एकदम जतिखेर पनि गरे पनि नगरे पनि खुसी हुने।
ए हो नि।
त्यो बेखुसी अनि मलाई अहिले यस्तो भयो भन्ने होइन, खुसी।
तपाईँ एकदम एउटा टिकटक देखाएको थिएँ एकपट्टि यहाँ पिङ खेल्न आइज एकदम पाएँ भन्ने थियो त, एकदम भाइरल भएको थियो नि त्यो टिकटक। त्यो टिकटक एकदम के जानी जानी बनायो कि फोनबाटै बनाएको थियो टिकटक, खासमा के हो?
त्यो जानी जानी बनायो।
हो नि, आउनुभयो थियो त बोही यहाँ पिङ खेल्न
जोर आउँदै गर्नेलाई फेरि कहाँ माया मारी नाखिन्छ।
नयाँ आइन्थे
आउनु थियो, घरै काम हुन्छ होला होइन?
घरै काम। अहिले त सबै साथी बस्छौँ, पहिला काम काजले भएन। के भयो? ल ठिक छ।
अहिले खिचेर 550 भइसक्यो फोटो मात्रै खिचेर।
फोटो नै पिङ पनि खेले हो।
ए पिङ खेल्यो त्यो भएर 550।
एउटा पिङ परेटो खेलेपछि डबल खेलेपछि 200 रुपियाँ हुन्छ। अनि फोटा सोटा गरेन 550 त्यो त्यस्तै भयो भने त एकैछिन हुने मान्छे।
ए ठिकै हो नि त। यो 4-5 जना भएपछि 500 आइजानु रहेछ त। अनि हामी दिनभरि एकदम लेबर गऱ्यो, ढ्यारी गऱ्यो, 800 कमाइन्छ, त्यही पनि घरको खाना खाऊ। यो काम चाहिँ राम्रै रोज्नु भयो तपाईँ। हामी यस्तो युवाले सकेका छैनौँ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने हाम्रो दिमागमा आन्न, एउटा त्यो हुन्छ, एउटा लगानी पनि हुन्न क्या हामीसँग।
हो, लगानी गर्ने रुपियाँ हुनु पऱ्यो पहिला।
लगानी भएपछि अब तपाईँहरू त अलि कहाँ जानुभयो पहिला, विदेश कि कहीँ
पहिला त विदेश पो जान्थेँ।
विदेश जानुभयो नि? कहाँ, मलेसिया?
इन्डिया पो जाने, इन्डिया जाने मान्छे सान्छे लिने ठेकेदारी काम गर्थे मलाई।
ए इन्डिया गएर यो
राम्रै ठेकेदार गर्थे।
इन्डियातिर पनि राम्रै कमाउनु भयो। इन्डियाबाट आएदेखि यो गर्नुभयो?
इन्डियादेखि आयो, छोरो कोरिया गया हो जमानामा।
ए सुखी राम्रै रहेछ त। आफूले नगरेर पनि हुन्न होइन, छोराहरू कोरिया गएन पैसा कमाखान् भनेर पनि आफूले आफ्नो पेसा चाहिँ गरिन, घरतिर छपक्क बस्ने रहन सकिन्न।
भएन।
घर गाई पैसा पाल्नुभन्दा दिनमा 2-3 हजार भए त धेरै राम्रो हो नि त यो काम।
धेरै राम्रो छ।
राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानु होला। ल तपाईँलाई अर्को शुभकामना, फेरि भेटौँला बुवा है।
कोरियाको भाषा पढाउँछ, जापानी भाषा पढाउँछ। काठमाडौँ गङ्गबु चोकमा सन्तोष खड्का छोरो कहिले गइकन यसो प्रचार प्रसार यसैद्वारा छोराले यहीँबाट जान्छन्, धेरै जान्छन् विद्यार्थी त 250-300 छन्।
तपाईँ छोराले ल मेरो पनि विदेश जाने सपना छ, के गर्दा कोरियै पढ्नु पर्ने हो भने तपाईँको छोराबाट पढ्नेछु। ल धन्यवाद, पढ्छु।
छोरा हुने गएर पढ्नु होला है। ल।
ल ल thank you.